वैदिक मर्यादापूर्वक मनुष्यहरूले अनुष्ठान गर्दछन् भने अवश्य नै आफ्नो लक्ष्यलाई पूरा गर्न सक्दछन्। अब यहाँनिर लक्ष्य आफ्ना फरक हुन्छन्। कसैले अर्थको चाहना गरेको हुन्छ, कसैले अन्य विषयको चाहना गरेको हुन्छ, कसैले मोक्ष पदको चाहना गरेको हुन्छ। जस्तो चाहना अनुरूप अनुष्ठान गर्दछ साधकले, त्यसले त्यही पद प्राप्त गर्न सक्दछ। तर यो जीवात्माले जबसम्म त्यो शिवलाई प्राप्त गर्दैन, जस्तै सानो बच्चाले आमालाई प्राप्त गर्दैन तबसम्म त्यो बच्चा शान्त हुँदैन। त्यसै गरी यो जीवात्माले पनि जबसम्म त्यो परमात्मा शिवलाई प्राप्त गर्दैन तबसम्म त्यो शिवलाई प्राप्त नगरुन्जेलसम्म यो जीव शान्ति हुँदैन। अब यो जीव अज्ञानवशात हुन त त्यही शिवको स्वरूप नै हो, तर अज्ञान रूप उपाधिमा परेको हुँदा यसको नाम जीव भन्ने रहेको हो। यदि अज्ञान समूल समाप्त हुन्छ भने यसले त्यो ब्रह्म पद प्राप्त गर्दछ, यसैले आफ्नो स्वरूपलाई प्राप्त गर्दछ। यही कुरालाई जनाउनु भयो। यो पञ्चाक्षरी मन्त्रको अनुष्ठान गर्यो भने धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्न सकिन्छ। सजिलो मन्त्र ओम नमः शिवाय। अब यदि यो ओम नमः शिवाय वैदिक मर्यादापूर्वक, शास्त्रीय मर्यादापूर्वक जुन साधकले साधना गर्ने क्रममा हृदयभित्र त्यो दिव्य मूर्ति भगवान शङ्करलाई सम्झेर यो मन्त्रको उच्चारण गर्दै भित्र भित्र गर्दै आफ्ना चित्तका वृत्तिहरू सबै परमात्मातर्फ शिवतर्फ फर्काइदिने हो भने त्यहाँको आनन्द अलि फरक, छुट्टै किसिमको आनन्द छ। हेर्नुहोस्, आनन्द र सुखमा अलिकति फरक हुन्छ। हजुरहरूले विषयबाट सुख पाउनुहुन्छ, सुख जस्तो देखिन्छ, विषय सङ्ग्रह गरिन्छ, घर बनाइन्छ, सपरिवार बनिन्छ, फलानु त क्या सुखी रहेछ भने जस्तो हुन्छ, तर आनन्द हुँदैन। सोध्नु आनन्दै छ भनेर आनन्द छैन भन्छन्। त्यो आनन्द परमात्मा कहाँ पाइन्छ? फेरि विषयमा पाइँदैन। सुख त विषयबाट प्राप्त होला, तर त्यो सुख केही दिनमा हराउँछ। अलि दिन आउँछ, अलि दिनपछि त्यो सुख फेरि हराउँदछ। अन्त्य अवस्थामा आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गतः पुनर्न दिवसः कालो जगत भक्षकः। लक्ष्मीस्तोय तरंग भंग चपला विद्युच्चला जीवितं तस्मान् मां शरणागतं शरणदः त्वं रक्ष रक्ष अधुना। साधकहरूले भगवानसँग यसरी प्रार्थना गर्छन्, हे प्रभु, हामी सबैको आयु नश्यति, आयु गइरहेको छ भन्न भन्छौँ हामीले। यो गते गयो, यो तिथि गयो, यो बार गयो, यो महिना गयो, यो साल गयो, हिसाब किताब गर्न बडा सिपालु हुन्छ, तर यो हिसाब गर्दैनौँ, म त्यसैको साथमा गएको छु भन्ने थाहा पाउँदैनौँ। जुन तिथि गएको छ त्यही तिथिको साथमा मेरो आयु पनि त सँगै गएको छ। काँचो घडामा राखेको पानी बाहिर बगेको देखिँदैन, तर आयु समाप्त हुँदै जान्छ, त्यो घडाको पानी सकिँदै जान्छ।
त्यसै गरेर हामी पनि यो साल, यो महिना, यो तिथि, यो पर्व, यो बार भन्दै हिसाब गर्दै गयौँ, तर आफ्नो आयु गइरहेको छ। अहन्यहनि भूतानि गच्छन्ति यम मन्दिरम शेषा जीवितुमिच्छन्ति एतदाश्चर्य मुच्यते। कतिजनालाई राम नाम सत्य हो भन्दै लाँदै फाल्दै गर्यौँ, अझै पनि त्यो थाहा पाइएको छैन कि मलाई पनि त्यसै गराउँछन् भन्ने। यसैले त शास्त्र भन्छ, गुरुजनहरू भन्छन्, तिम्रो होस कसले लैदियो त, त्यो थाहा पाउने खाले। जब सबै आयु समाप्त नश्यति पश्यताम प्रतिदिनम याति क्षयम यौवनम, यो युवा अवस्था छ, बलियोपन, त्यो पनि सुस्त सुस्त जाँदैछ, आयो वृद्ध अवस्था। अब त्यो वृद्ध अवस्था पनि जाँदैछ। प्रत्यायान्ति गतः पुनर्न दिवसः, ती फेरि ती दिन फर्केर आउँदैन। कालो जगत भक्षकः, यो जगतलाई कालले खाइरहेको छ। कसरी खान्छ? महाभारतमा एउटा प्रसङ्ग आउँछ। अस्मिन् महामोहमये कटाये सूर्याग्नि नारात्रिदिबन्धनेन मासर्तु दर्वी परिघट्टनेन भूतानि कालः पचतीति वार्ताः। एउटा ठुलो महामोह रूपी कराई बसालेको छ अरे, ठुलो कराई छ। अस्मिन् महामोहमये कटाए, त्यो कराईमा सम्पूर्ण जीवहरूलाई सबैलाई एउटै कराईमा राखेको छ। सूर्य रूपी आगो फुकेको छ, सूर्याग्नि, रात दिन रूपी दाउरा जोरेको छ, मासर्तु दर्वी मैना रूपी डाडुले भुटिरहेको छ, चलाइरहेको छ। अब जति पाके उति च्याप्प च्याप्प खाइरहेको छ कालले। होइन, नपाकेका नि त खान्छ नि, कहिले कहिले चाख्ने बेला नपाकेका नि परिन्छ नि, पाके कि पाकेनन् भनेर चाख्दा ती नपाकेका नि परिन्छ। यसरी यो कालले सबैलाई खाइरहेको छ, तर मेरो त होसले अझै थाहा पाएको छैन कि मैले त्यो प्रभुको ओम नमः शिवाय जप्न श्रद्धा लाग्दैन। यही त हो प्रभुको माया। देखिरहेको छ दुनियाँमा सबै गइरहेका छन्, अझै पनि मलाई प्रभुका गुणानुवाद सुन्न मन लाग्दैन। देखिरहेको छ संसारको गतिविधि, अझै पनि मैले त्यो प्रभुलाई कसरी जान्ने हो भनेर त्यतापट्टि यो चित्तको वृत्ति फर्किँदैन। यसैलाई भन्छन् माया। यसरी स्वयं शिवमायाले सबैलाई मोहित बनाइदिएको छ। वास्तविक आफ्नो सम्पत्ति के हो त्यो सम्पत्तिको परिचय नै छैन। म किन आएको हुँ भन्ने थाहा पनि छैन, फेरि जाने कहाँ हो भन्ने थाहा पनि छैन, के गर्दैछु यो पनि थाहा छैन। यसरी विमूढ बनाएर यो जीवन चलिरहेको छ। यसैले यसबाट छुटकारा पाउनको लागि, यो दुःखलाई नाश गर्नको लागि सजिलो उपाय छ हे ऋषि हो। यहाँ सुतजीले ऋषिहरूलाई भन्नुहुन्छ यो सजिलो उपाय छ, यो पञ्चाक्षरी मन्त्र जसरी स्वयं भगवान शङ्करबाट नै उत्पत्ति भएको हो। यो मन्त्र कहाँ कसले बनाएको हो? यहाँ कसैले व्यक्तिले बनाएको यो होइन, स्वयं भगवानका पञ्चमुख, भगवान शिवका पाँचवटा मुखद्वारा, शिरद्वारा यिनी उत्पत्ति भएका हुन्। यसैले यो पञ्चाक्षरी मन्त्र जप गर्ने हो भने हृदयका पाप जति सबै निस्केर जान्छन्। आज जीवनमा दुःख पाएको छ जीवले, कारण के? यही पाप, यही अज्ञान। कति कति जन्मसम्म यात्रा गर्दै आयो जीव, यहाँ कति सङ्कलित बनेको छ हृदयभित्र त्यो अज्ञान जनित तत्त्व अन्धकार, त्यो पाप। जबसम्म त्यो पाप हट्दैन तबसम्म प्रभुलाई जान्न सकिँदैन। आज हाम्रा ऋषिमुनिहरूले हामीलाई यो सन्देश गरिरहेका छन्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैले आफ्ना हृदयको अज्ञानलाई हटाएर आफ्नै हृदयभित्र त्यो परम परमेश्वरको दर्शन गरेर यो संसारमा बाँचुन्जेलसम्म सुखपूर्वक जीवनयापन गर्दै अन्त्य अवस्थामा यो जीवात्माले परमात्मालाई प्राप्त गर्न सकोस् भनेर आज यहाँ अनेक उपायहरू यहाँ बताइदिनुहुन्छ। यो शिवपुराणमा अनेक उपायहरू, कसैलाई के गरेर हुन्छ, कसैलाई के गरेर हुन्छ। अत्यन्त कठोर साधना गर्नुपर्छ कसैले भने, कसैले चाँडै पनि हुन्छ। गीताजीमा भन्नुहुन्छ, सूचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। यदि पहिल्यैदेखि नै थालेको छ, अहिले उसले चाँडै नै प्राप्त गर्दछ। अहिलेबाट थालेको हो भने समय लाग्न पनि सक्दछ। यसैले हृदयलाई शुद्ध बनाउनको लागि, हृदयभित्रको अज्ञानलाई समाप्त गर्नको लागि पञ्चाक्षरी मन्त्र बराबर अरू उपाय छैन हे ऋषि हो। सुतजी भन्नुहुन्छ पञ्चाक्षरी मन्त्र सजिलो छ, ओम नमः शिवाय। तर आज जप गर्न अल्छी लाउँछ, फेरि लाज पनि लाउँछ, साथीले देख्छन् कि भन्नुपर्ने होइन। यो के परेको हो, यो टाइफाइड बिग्रियो भने यस्तो हुने गर्छ। जहाँ नराम्रो काम गर्न लाज लाग्दैन, लाज त त्यहाँ पो मान्नुपर्छ त। अरूलाई दुःख दिने कुरा गर्न लाज मान्नुपर्छ, तर प्रभुलाई प्राप्त गर्नको लागि गरिने खाले जो अनुष्ठान छन् त्यो अनुष्ठानमा लाज मानो भने त्यो अधोगति जानुपर्छ।